नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। आज चाहिँ मासु नखानेहरूको लागि भेजिटेबल आइटम बनाउँदैछु। त्यो चाहिँ हाम्रो भेज सी मोमो हो। नर्मली स्टिम मोमोहरू त खाइरहनु भएको छ होला, सी मोमोहरू पनि ट्राई गर्नुभएको छ होला, तर मैले चाहिँ आज त्यसको फुल रेसिपी हजुरहरूलाई सेयर गर्दैछु। ल बनाऊ है त भेज सी मोमो। हाम्रो चाहिँ यो रेडिमेड मोमो मैले आफैले बनाएको, फ्रोजन गरेर राखेको छु। यो इफ तपाईँहरूलाई चाहिन्छ भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। आज यही मोमोको चाहिँ मैले भेज सी मोमो बनाउँदैछु। अब कसरी बनाउने स्टेप बाई स्टेप हेरौँ है त। सी मोमो बनाउनको लागि चाहिँ सबभन्दा पहिलो सुरुमा यो मोमोलाई स्टिम गर्नुपर्छ। स्टिम गर्नको लागि म पानी भर्दैछु। पानी धेरै हाल्यो भने चाहिँ उम्लिन टाइम लाग्छ, त्यही भएर मैले चाहिँ ठिक्क लिमिटको पानी हालेको छु। ल पानी चाहिँ उम्लिँदै गर्छ। पानी उम्लिँदा चाहिँ हामीले मोमोको लागि चाहिँ, मोमो स्टिमरको लागि चाहिँ यहाँनिर तेल लगाउनुपर्छ। मैले चाहिँ आज 4 प्लेट मोमो बनाउँदैछु, 4 प्लेट। त्यही भएर तिनटै स्टिमरमा लगाउनुपर्छ। तपाईँहरूले ब्रस पनि युज गर्नु सक्नुहुन्छ। मसँग चाहिँ ब्रस अभाइलेबल नभएको कारणले गर्दाखेरि मैले चाहिँ हातले युज गरेको छु। तेल लगाएर पनि सक्यो। अब यो मोमोलाई चाहिँ हामीले स्टिमरमा हाल्दैछौँ। हाम्रो मोमोको सेप चाहिँ यस्तो हुन्छ है। यसलाई नजोडिने तरिकाले हल्का स्पेस छोडेर हाल्नुपर्छ। मोमो यो पाक्न थालिसकेपछि यो फुल्छ, फुलिसकेपछि एकअर्कामा टाँसिन्छ, एकअर्कामा टाँसिसकेपछि चाहिँ मोमो फुट्ने सम्भावना धेरै हुन्छ। अब यिनीहरू चाहिँ क्लिन गर्न बाँकी छ। सबभन्दा गाह्रो चाहिँ मलाई लसुन छिल्न लाग्छ। भेजिटेबललाई चाहिँ एकदम राम्रोसँग क्लिन गर्नुपर्छ। अनि यो हाम्रो जति पनि क्लिन गर्दाखेरि निक्लिएको फोहोरहरू छ, हामीले चाहिँ जहाँ पायो त्यहीँ फाल्दैनौँ। यसलाई चाहिँ हामीले रियुज गर्नको लागि, रिसाइक्लिङ गर्नको लागि चाहिँ हामी मल बनाउँछौँ यसको। अनि मल बनाएर करेसाबारीमा हालेर हामीले यस्तै तरकारीहरू फेरि पनि फलाउँछौँ। हामीले भेजिटेबल वास गरेर पनि सक्यौँ। अब हाम्रो मोमो चाहिँ स्टिम भयो कि भएन, तेल त तातिसकेको छ, मोमो स्टिम भयो कि भएन, हेर्नु आत्था तातो पो रहेछ। मोमो पाक्यो कि पाकेन भन्दा चाहिँ यसरी छुँदाखेरि थाहा हुन्छ। हातमा टाँस्यो भने चाहिँ पाकेको छैन, छुँदाखेरि छोड्यो भने चाहिँ मोमो पाकेको हुन्छ। तर अहिले चाहिँ मेरो टाँसा टाँसै गरेर यति छालेको जस्तो लाग्यो मलाई त। अहिले एकैछिन टाइम लाग्छ यो पाक्नलाई। त्यतिखेरसम्म म यहाँ कटिङ गर्दै गर्छु। माथिको त पाकेको छैन, जहाँसम्म लाग्छ तलको चाहिँ पाकिसकेको जस्तो छ। एकचोटि चेक गरौँ है त। तलको पाक्न पाक्न लागेको छ। अब यसलाई चाहिँ हामीले सबैभन्दा माथि राखेर, सबैभन्दा माथि राख्ने, त्यसपछि मिडिलको मिडिलमै राख्ने, अनि यसलाई यसो गर्दाखेरि चाहिँ छिटो पाक्छ। धेरै स्टिमर हुँदाखेरि चाहिँ यस्तै गर्नुपर्छ। सिङ्गलमा चाहिँ जस्तो छ त्यस्तै नर्मल। माथिल्लो स्टेपको मोमो चाहिँ भइसकेपछि पाकिसक्यो। अब यसलाई चाहिँ यसरी निकालौँ। र हाम्रो मोमो पनि स्टिम भयो, अझै त्यहाँ बाँकी नै छ। अब यसलाई चाहिँ हामीले फ्राई गर्दै गरौँ। सबै एकैचोटि फ्राई नहुने भएको कारणले गर्दाखेरि मैले चाहिँ दुई लट फ्राई गर्न लागेको छु। यो चाहिँ प्योर भेज खानेहरूको लागि एकदम शुद्ध तेलमा शुद्ध तरिकाले है। हाम्रो चाहिँ भेजिटेरियनहरूको लागि चाहिँ स्पेसल हुन्छ। यहाँ फ्राई हुँदै गर्छ। अब हामी चाहिँ भेजिटेबल कटिङतिर लाग्छौँ। भेजिटेबल कटिङ गर्ने बेला चाहिँ यो सी मोमोको लागि ट्रायङ्गल तरिकाले कटिङ गर्नुपर्छ। यसरी कटिङ गर्दाखेरि टेक्स्चर राम्रो आउँछ। क्याप्सिकमको पनि त्यस्तै अनि ओनियनको पनि सेम त्यस्तै।
भेजिटेबलको कटिङको काम पनि सकियो। लसुन, टमाटर, प्याज, क्याप्सिकम अनि यो चाहिँ प्याजको पत्ता, स्प्रिङ ओनियन अनि धनियाँ, यति भए चाहिँ हामीलाई भेजिटेबल पुग्छ। यता फ्राई हुँदैछ, यो अझै राम्रोसँग फ्राई भएको छैन। अनि यता चाहिँ यो चाहिँ हाम्रो फेरि अर्को लट नि स्टिम भएर सकिसकेको छ, यसलाई नि निकालेर राख्छौँ। त्यो फ्राई भइसकेपछि यसलाई फेरि हाल्ने। हाम्रो फ्राई पनि लगभग लगभग हुन लागिसकेको छ। यस्तो कलर आएन भने चाहिँ क्रिस्पी हुँदैन, त्यही भएर यस्तै कलर चाहिँ निकाल्नुपर्छ। हाम्रो स्टिमरको काम चाहिँ सकियो। अब यो स्टिमरलाई निकालेर मैले साइड लगाउँदैछु, यस यता राखेर। अब यसमा चाहिँ मैले चिल्लीको लागि सस रेडी गर्दैछु। यो चाहिँ मेरो आफ्नै स्टाइल हो है। यसमा चाहिँ अब तपाईँहरूले कस्तो तरिकाले बनाउनुहुन्छ, तर यो तरिकाको नि मिठो चाहिँ एकदम मिठो टेस्ट आउँछ। यो चाहिँ मैले होममेड स्टाइलले बनाउनु लागेको। हाम्रो मोमो पनि पाकिसकेको छ। अब यसलाई चाहिँ हामी निकाल्दैछौँ। ल, एक लट सक्यो, अब अर्को चाहिँ हामी हाल्दैछौँ। हाम्रो सबै सामान रेडी भइसकेको छ। यता एक लट फ्राई हुँदैछ। अब यो चाहिँ लास्ट हो, एकचोटिको चाहिँ हाम्रो फ्राई भइसकेको छ। अब यसलाई चाहिँ म ग्रेभी बनाउनतिर लाग्दैछु। यो चाहिँ मेरो आफ्नै रेसिपी, मेरो आफ्नै तरिकाले। हाम्रो सुपर कुकिङ अनलाइन फुड छ, हजुरहरूलाई थाहा छँदैछ। अब त्यसमा पनि मैले यस्तै गरी नै खानाहरू बनाउँथेँ। उहाँहरूले चाहिँ एकदम राम्ररी रेकमेन्ड गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि यो टेस्ट मनपर्छ, उहाँहरूलाई पनि मन परेको कारणले गर्दाखेरि म आज त्यस्तै बनाउनु गइरहेको छु। सबैको आफ्नो स्टाइल हुन्छ, यो चाहिँ मेरो रेसिपी। ल अब बनाउनु सुरु गरौँ है त। पहिला तेल हाल्ने, त्यसपछि तेल तातिसकेपछि यसमा चाहिँ हामीले गार्लिक फ्राई गर्ने। लगभग गार्लिकको कलर गोल्डन ब्राउन हुन लागेको छ। यसमा हामीले थोरै मैदा एड गर्ने। मैदाको काँचोपन पाकिसकेपछि यसमा चाहिँ हामीले पानी एड गर्ने। त्यसपछि हामीले यसमा टमाटर केचप एड गर्ने। यता यो सस पाक्दै गर्छ, यतापट्टि म फ्राई भएको मोमो निकाल्दै गर्छु। तपाईँहरूलाई थोरै ड्राईमा चाहिएको छ भने चाहिँ तपाईँहरूले मैदा युज नगरिकन डाइरेक्ट केचपमा पनि पकाउन सक्नुहुन्छ। त्यसपछि हामीले यसमा भिनेगर एड गर्ने, त्यसपछि सोया सस एड गर्ने। यसमा चाहिँ मैले चाइनिज सस पनि युज गरेको छु। यसको टेस्ट र कलर चाहिँ डिफ्रेन्ट हुन्छ, एकदम मिठो लाग्छ मलाई चाहिँ। गर्मी महिनामा खाना बनाउन साह्रै गाह्रो, एकदम धेरै पसिना आउने, यस्तो गर्मी भइरहेछ नि, कसैले फ्यान चलाइदिनु हुन्थ्यो नि, एसी लगाइदिनु हुन्थ्यो नि। अब यसमा हामीले स्वाद अनुसारको नुन हाल्ने, अनि त्यसपछि पिरो चाहिँ कतिको चाहिन्छ, मैले चाहिँ चिल्ली फ्लेक युज गरेको छु, हजुरहरूले हरियो खोर्सानी पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि मरिचको धुलो, हाम्रो चिल्लीमा चाहिने मसलाहरू सबै हालिसकेँ। अब हामीले यसमा प्याज र क्याप्सिकम एड गर्ने। हाम्रो सस पनि रेडी भयो। अब यसमा चाहिँ हामीले फ्राई गरेको मोमो हाल्दैछौँ। यो तपाईँहरूलाई हेर्दै खाउँ खाउँ लागेन?
मलाई त कस्तो खाउँ खाउँ लाग्यो, खाउँ खाउँ लागेको छ भने कमेन्ट गर्नु है। अब फाइनलमा पाकिसकेपछि चाहिँ हामीले टमेटो अनि स्प्रिङ ओनियन अनि धनियाँ यसलाई हालेर राम्रोसँग मिक्स गर्ने। पाक्यो। टमेटो लास्टमा हाल्नुको कारण चाहिँ के छ भने यो टमेटो छिटो गल्छ, गलिसकेपछि यो सबै यसमा ग्रेभीमै मेल्ट हुने भएको कारणले गर्दाखेरि टमेटो चाहिँ लास्टमा हाल्यो भने त्यसको बाइट खानुलाई हामीले सकिन्छ। कस्तो भएछ त यो मोमो, भेज मोमो, त्यो खाएर टेस्ट गर्छु है त। यम्मी भएको छ। तपाईँहरूलाई पनि यस्तै मिठो मिठो मोमो खानु मन लागेको छ भने यस्तै नै बनाउनु होला। हेर्नु त यसको टेक्स्चर पनि केही बिग्रेको छैन, कस्तो राम्रो भएको छ, खाँदा पनि टेस्ट एकदम मिठो छ। यो मोमो चाहिँ कसले खाने होला त, कमेन्ट गर्नु होला है, कसले खाने हो। गार्निसको लागि चाहिँ स्प्रिङ ओनियन अनि ग्रिन कोरिएन्डर। ल फाइनल्ली हाम्रो भेज सी मोमो रेडी भएको छ। अनि मेरो पसिना पनि आएको छ गर्मीको कारणले गर्दाखेरि। अनि तपाईँहरूलाई पनि यस्तै मिठो मिठो खानेकुराहरू खानको लागि हाम्रो भिडियो हेर्नुहोला। अनि यो कस्तो लाग्यो फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला। सुपलाई धेरै धेरै माया गर्नुहोला। Thank you for watching.